हिजो चाहिँ म यस्तोमा सुतेको थिएँ यहाँनिर। अनि म अहिले नेपाली दाईलाई भेट गरिसकेको छु। अनि उहाँको यो एउटा सानो के भन्छ यसलाई, यो अपार्टमेन्ट भयो। अनि त्यसपछि हिजो नेपाली खाना खाएको, एकदमै मिठो, आनन्द लाग्यो, मरमसलासहित एकदमै मिठो। म देखाउँछु के थियो भनेर, हिजो हामीले के खाएको थियौँ भन्दाखेरि। अहिले चाहिँ दाई अफिस गइसक्नु भयो होइन, अनि उहाँलाई चाहिँ अब भिडियोमा अलिकति देखिन चाहनु भएन, त्यही भएर बोडी र के छ, बोडी अनिखेर आलु ठ्याक्कै यो, अनि गोलभेडा। यो देख्दाखेरि नै नेपाली स्टाइलको छैन त यो एकदमै। यो हिजो खाएको थियौँ, बाँकी भएको छ, आज नि यही खानुपर्छ। त्यसपछि एउटा दुईवटा आँप थियो, दुईवटा आँपमा चाहिँ मैले एउटा खाएँ। यहाँको आँप पनि त्यति स्वादिलो खालको छैन कि, सायद गर्मी ठाउँ भएर पनि होला, त्यो सुन्तलाहरू अनि आँप त्यस्तो नेपालको स्वादको नै छैन कि। अन्त हरेक ठाउँमा जाँदाखेरि नेपालको स्वाद खोजेर चाहिँ हुँदो रहेनछ। अनि यहाँनिर घिउ छ, एकदमै नेपालको अक्षरहरू देख्दा एकदमै खुसी लाग्ने के। दुग्ध विकास संस्थान रे, चिकन मसला, त्यसपछि सबै नेपालकै उयो मसलाहरू ल्याउनु भएको रहेछ उहाँहरूले, नेपालबाटै ल्याउनु भएको रहेछ। मोमो मसला पनि रहेछ। त्यसपछि के छ, यो मस्यौरा भइहाल्यो, यो यस्तो छ ल। मलाई एउटा के थियो भने एउटा नेपालको झन्डा यतातिर कतै भित्तामा एउटा टाँस्नु भएको भए चाहिँ एकदमै खुसी लाग्थ्यो कि मलाई। यसरी के हरेक विदेशीले चाहिँ नेपालको झन्डा यसरी भित्तामा, विदेशमा हुने नेपालीले चाहिँ आफ्नो यो देशको झन्डा चाहिँ भित्तामा टक्क टाँस्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या देख्दाखेरि पनि। ल कति राम्रो देखिन्छ हेर्नु न, वा झन्डा।